नयाँ कुराहरू होइन, चलिरहेको कुराहरू। तर सरकारले यसको आवश्यक तयारीहरू गरेर यस्तो हुनबाट रोक्नु पर्थ्यो, गर्नु त धेरै कुराहरू पर्थ्यो। तथापि अब अहिले जसरी के भने आफू खुसी रातारात मूल्य वृद्धि गर्ने, अभाव सिर्जना गर्ने, अभावमा टेकेर मूल्य वृद्धि गर्ने, कृत्रिम अभावको आधारमा कालोबजारीहरू गर्ने जे कोसिसहरू भइरहेको छ, यसप्रति सरकारले ध्यान दिनुपर्छ। सरकार ध्यान दिइरहेको पनि छ, यसलाई नियन्त्रण गरिनुपर्छ र यसलाई नियन्त्रण गर्नको लागि पार्टीका विभिन्न कमिटीहरू, निकायहरू, नेताहरू यसमा चनाख हुनुपर्छ र जनतालाई सचेत पनि गराउनुपर्छ। तर यो यस्ता सामान्य प्रयत्नहरूबाट मात्रै यसलाई सिस्टममा लान सकिन्न। यी सबै कुराहरूलाई नियमन गर्ने अङ्गहरूको विकास गरेर सिस्टममा ढालेर प्रत्येक के भनेदेखि यस्ता गलत खालका क्रियाकलापहरू गर्ने, जस्तो भन्नुहोस् न, बाटो फराक पार्नुपर्छ भन्ने नामबाट अब विपक्षीलाई के भने पेल्ने अथवा व्यक्तिगत रिसिबी साध्ने अथवा एउटा सिस्टमभन्दा बाहिर जाने, यी खालका जे गतिविधिहरू हुन्छन्, यस्ता गतिविधिहरूलाई निरुत्साहित मात्रै होइन, कारबाहीको दायरामा लिएर आउनुपर्छ। त्यो दिशामा चाहिँ सरकारले कामहरू गर्न कोसिस गरिरहेको छ र गर्नेछ र गर्नुपर्छ। तर त्योभन्दा यसका सिस्टमहरू बनाउने कुराहरूमा सुरुमै हरेक कुराहरूमा यसरी जाने, सरकारको नीति यो, निर्णय यो, यो निर्णयलाई यसरी लागू गर्नुपर्छ भन्ने पारदर्शी ढङ्गबाट लिएर जानुपर्छ र सरकार भर्खर त्यो दिशामा लागिरहेको छ।
यहाँले व्यक्तिगत रूपमा त्यो उठाइरहनु भएको छ आवाज,
यस्ता गलत कुराहरू देखे बुझेको त सरकारलाई अवार गराउने, पब्लिकलाई किन यस्तो होइन, यी कुराहरूको विरुद्धमा लाग्यो, यी कुराहरू सरकारले ल्याएका सही छन्, यसलाई साथ देऊ भन्ने कुरामा एउटा पार्टीको कार्यकर्ताको नाताले पनि भनेका छौँ भने अब कमिटी मार्फत पनि यस्ता कुराहरूमा देखिएका विकृतिहरूको विरुद्धमा, कालोबजारीहरूको विरुद्धमा हामी लागेका छौँ, लाग्छौँ।
सरकारले पनि गर्छ भन्ने लाग्छ यहाँलाई।
सरकारले त गर्नै पर्छ नि, सरकारले गर्नुपर्छ। र सरकार त अहिले कम्युनिस्ट पार्टीको नेतृत्व अथवा कम्युनिस्ट पार्टीको सरकारले त झनै उदाहरण बनेर देखाउनुपर्छ। यसमा कसैको लोभ लालचमा स्वार्थमा लाग्ने कुराहरू गर्नु हुँदैन कि जनताको हितमा जानुपर्छ। जनताको हित भनिरहँदाखेरि व्यापारीहरूको पनि त हित हुन्छ नि त्यहाँ। व्यापारीहरूका स्वार्थहरू के हुन् त्यसको लिमिटेसन हुनु पर्यो। व्यापारीहरूलाई पनि मार्का पार्नु भएन। सबैले आफ्नो स्वार्थलाई पूर्ति गर्दाखेरि एकले अर्काको विरुद्धमा जाने कुराहरू होइन कि आफ्ना आफ्ना दायराभित्रबाट त्यसलाई लाने कुराहरूको लागि निकास त छँदैछ। त्यो निकास छैन भने त्यहाँ छलफल गरेर त्यसको निकास दिन सकिन्छ, तर जे अव्यवस्था छ त्यसको अन्त्य गरिनुपर्छ।
अन्त्यमा मैले सोध्न बिर्सेको कुरा र यहाँ लागेको कुरा के छ भने भनिदिनुहोस्।
अच्छा, खास गरिकन अहिले नेकपाको सरकार गठन भइसकेपछि सरकारको बारेमा अलिक बढी नै आलोचना टिप्पणीहरू भइरहेको छ। तपाईँ एउटा मिडियाको मान्छे हुनुहुन्छ र मिडिया मार्फत मलाई पनि यो मौका दिइरहनु भएको छ, यसलाई मैले धन्यवाद दिँदै म के भन्छु भने मिडियाहरू आवश्यकताभन्दा बढी पूर्वाग्रही देखिएका छन्। त यस्तो किन भइरहेको छ? सरकारले राष्ट्र जनताको हितमा कामहरू गर्दा गर्दै, गर्ने प्रयत्नहरू गर्दा गर्दै पनि अनावश्यक के भनेदेखि विरुद्धमा गइरहनुको पछाडि के कुराले काम गरिरहेको छ? एउटा राजनीतिक कर्मी भएको नाताले म यो कुरामा अलिक बढी गम्भीर छु, किनभने अहिले खास गरी यो निर्मला पन्तको बलात्कारी पछाडि गरिएको हत्याकाण्डलाई लिएर व्यापक रूपबाट देशमा बलात्कार हत्या भइरहेको छ भन्ने प्रचारित छ। अस्ति म यसो टेलिभिजन हेर्दै मात्रै थिएँ, रामबहादुर बमजनले एउटा महिलालाई बलात्कार गरेको घटना सचित्र के भनेदेखि टेलिभिजनमा देखायो। म बडा गम्भीर भएर हेर्न थालेँ, तर पछि ती हेर्दै जाँदाखेरि त 71 सालमा घटाएको घटना रहेछ त्यो। हामी त अहिले 75 सालमा कुराहरू गर्दैछौँ।
4 वर्ष अगाडि।
4 वर्ष अगाडिको अहिले लाइभ जस्तो पारेर देखाइरहेको छ। सबै मान्छेले कहिले घटना यो त बुझ्दैनन् नि, तर अहिले के देखाइरहेको छ भने त सबैतिर सबै खालको मान्छेहरूले चाहिँ महिलाहरूमाथि चाहिँ यत्रो उत्पीडन गरिरहेको छ, यो सरकार के हेरेर बसिरहेको छ भन्ने पार्ने टाइपको। र अहिले मिडियाहरू यो कम्युनिस्ट पार्टीको सरकारको विरुद्धमा आइरहेको छ र उसले जति कामहरू गरिरहेको छ, जे कामहरू गर्ने प्रयत्न गरिरहेको छ, ठुलो परिणाम दिएर एकदम यो गर्यो त्यो गर्यो भन्ने ठकाठकी धेरै गौरव गर्ने राष्ट्रिय स्तरका या जनताका जीवनमा भइरहेका कुराहरूमा त्यस्तो धेरै उल्लेखनीय कामहरू गर्न नसके पनि गलत काम त गरेको छैन सरकारले। तर सरकार यति नालायक छ, यति कमजोर छ भन्ने टाइपको प्रचारित छ। यसको मतलब के भने मिडियाहरू किन यसरी लागिरहेका छन्? र मिडियाको पनि त कर्तव्य के भने सरकारलाई सक्षम बनाउने, जनताको हितमा बनाउने, राष्ट्रको हितमा बनाउने, उनीहरू गल्ती गर्नबाट जोगाउने र सही काम गर्नको लागि प्रेरित गर्ने कामहरू हो। तर यो काममा आज हाम्रो देशको मिडिया किन प्रयोग भइरहेको छैन? अब यसमा हल्का टिप्पणी के छ भने विदेशीहरूको लगानी छ भन्ने छ। प्रत्यक्ष आएको लगानीहरूलाई त कानुनले नियन्त्रण पनि गरेको छ, एक हदसम्म। अझै पनि कतिपय क्षेत्रमा चाहिँ नियन्त्रण गर्न, कानुनै बनाएर नियन्त्रण गर्नु जरुरी हुन्छ भने अर्को अप्रत्यक्षता अब हामी गरिब मुलुकका गरिब जनताहरूले त्यसरी प्रयोग त गरिरहेको छैन। यो कुरासँग सतर्क हुनु जरुरी छ, मैले एउटा मिडियाको क्षेत्रमा भन्दा। दोस्रो, पार्टी कार्यकर्ता र आम जनताहरूले पनि सरकारले गरिरहेका काम कारबाहीहरूप्रति चनाखो हुने, सही कामलाई के भनेदेखि साथ समर्थन गरेर जाने, गलत कामलाई ठिक ढङ्गबाट के भने आलोचना टिप्पणीहरू गरेर सहयोग गर्दै हाम्रो अब लामो अस्थिरताबाट बनेको सरकार प्रभावकारी बनाउन सहयोग गर्नुपर्छ। मैले त्यही कुराहरू चाहिँ राख्नुपर्छ भन्ने लाग्छ।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद र यो आइरहेको यो दसैँको शुभकामना।
ल, अब विजय दशमी हाम्रो ठुलो चाड हो। यो चाडमा मिडियाकर्मीहरूको पनि आफ्नो लक्ष्यमा अगाडि बढ्न सफल हुनुहोस्। यहाँहरूलाई धेरै धेरै शुभकामना र मौका दिनुभएकोमा धेरै धन्यवाद।
हस्, धन्यवाद।